सेनाले पनि के जबरजस्ती जबरजस्ती चाहिँ हेलिकप्टर पुरै सिधै ल्याएर चाहिँ त्यो गोली चलिरहेको बिचमा ल्याएर हैन जम्मल त्यस्तो खोलाको बिचमा ट्याङ्गैसँगले चाहिँ उसले हेलिकप्टर झारेको हैन।
त्यो जङ्गलको बिचमा
एउटामा चाहिँ रिपिटर टावर छ, एउटामा चाहिँ ऊ छ हैन, आर्मीको चाहिँ दुईटा, एउटा चाहिँ ब्यारेक छ, एउटा यता बस्ने एउटा चाहिँ उसमा बस्ने टावरमा बस्ने। अनि टावर चाहिँ कब्जा गर्ने, एउटालाई चाहिँ छेक्ने कुरा थियो त्यहाँ। चार चारवटा राइफल बोकेर मैले हिँड्नु परेको छ त्यतिखेर क्या। पछि फर्किँदाखेरि पनि जितेर त्यस्तो खालको चाहिँ चारवटा राइफल बोकेर धरी फर्किनु परेको छ, बिरामी बोक्नु पर्ने छ।
चारवटा राइफल
त्यो पनि पुरै सबै घाइते भएर होइन, जो छेक्न जाने जुन साथीहरू छन् उनीहरू पनि सबै घाइते भएर होइन बाटोमा भोजपुर पुग्न जानुभन्दा अगाडि तिन तिनवटा लडाइँ लड्नु परेको छ हामीले। हेर्नुहोस् भोजपुर पुग्दाखेरि बाटोमा।
बाटोमै। सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
हजुर धन्यवाद।
अहिले पछिल्लो समयका दिनहरू कसरी बिताइराख्नु भएको छ सर?
पछिल्लो दिनमा अब राम्रै भइरहेछ, यसो गाउँघरमा अनि बस्नु पाइएको छ यसो।
हजुर
अनि बल्ल यो काठमाडौँमा यसो केही नयाँ चिजहरू हेर्न उ गर्न होइन, केही कामको उसले चाहिँ अहिले गाउँमाबाट काठमाडौँतिर आएको छु।
हजुर हजुर
अनि केही अब सिक्ने केही उहरू गर्दैछु अहिले चाहिँ, यसो केही हेर्दैछु यता।
हजुर।
ठिकै छ सर, राम्रै छ।
हिजो तपाईँ लामो समय जनयुद्धमा रहेर काम गर्नुभयो, जनमुक्ति सेनाको भूमिकामा होइन सर?
हजुर
कति वर्ष जति रहनुभयो सर?
8-10 वर्ष बस्यो।
रहनुभयो है। सेनाभित्र चाहिँ कुन तहसम्म रहेर काम गर्नुभयो नि त्यो संरचनाभित्र चाहिँ?
म प्लाटुन कमान्डर।
ए, अवकाशमा निस्किनुभयो।
हजुर
कुन डिभिजनबाट हो सर निस्किनु?
हाम्रो थर्ड डिभिजनबाट,
हजुर, कुन ब्रिगेडमा हुनुहुन्थ्यो?
हामी प्रताप स्मृति ब्रिगेड त्यसोबाट।
हजुर, प्लाटुन कमान्डरबाट निस्किनुभयो, जसले करिब 100 जना सेनाहरूको नेतृत्व गर्नुहुन्थ्यो होइन?
हजुर यस
तपाईँको पुर्ख्यौली घर चाहिँ कतातिर सर?
सर, मेरो चाहिँ तराईको महोत्तरी जिल्लामा पर्छ, 2 नम्बर प्रदेश अहिले, बर्दिवास हाम्रो नगरपालिका 1।
महोत्तरी जिल्ला। हजुर हजुर हजुर
म त्यहीँ छु, जो हाम्रो बर्दिवास जुन बजार छ एउटा, त्यहीँ नै छ मेरो घर।
हजुर हजुर
अनि हाम्रो अब गाउँबाट चाहिँ अलि पर परसम्म हाम्रो नगरपालिका छ। हामी चाहिँ एउटा जे होस् त्यो बर्दिवासकै उसमै छ, आसपासमै छ।
हजुर, आसपासमै हुनुहुन्छ। हजुर, त्यो माओवादीको जनयुद्धमा 2052 साल फागुन 1 गतेबाट सुरु भएको त्यो माओवादीको जनयुद्धमा मधेसको एउटा महोत्तरी जिल्लाबाट, मधेस भनेपछि तराई भनेपछि अलि बढी सेवा सुविधा सम्पन्न जिल्लाहरू भनेर चिनिन्छ नि सर, रोल्पा रुकुम भन्दा, त्यस्तो ठाउँबाट पनि तपाईँ एकजना युवा चाहिँ त्यो जनयुद्धमा कसरी सहभागी बन्नुभयो सर?
हजुर
अलिकति म तपाईँको पृष्ठभूमि जान्न चाहेँ।
हजुर सर, अब यस्तो त्यतिखेरको समय अब होइन, म 16-17 वर्षको, 15-16 त्यस्तो उमेर हुन्छ नि, त्यस्तो उमेरमा चाहिँ एउटा थिएँ।
हजुर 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 हजुर
त्यतिखेर देशमा त्यस्तै खालको होइन माओवादी क्रान्तिले चाहिँ एउटा होइन अब आगो बलिरहेको थियो देश।
हजुर
अब त्यस्तो बेलामा म एउटा जवान केटोलाई चाहिँ एउटा ऊ पर्नु चाहिँ होइन, त्यसले एउटा के ऊहरू भइरहेको थियो।
हजुर हजुर
अनि खास अब यो म होइन क्रान्तिको धेरै अब एउटा होइन ऊ भए पनि पछिल्लो उसमा चाहिँ अनि म पनि सहभागी हुँदाखेरि चाहिँ जे होस्
हजुर। कति कक्षामा पढ्नुहुन्थ्यो सर तपाईँले त्यति बेलामा, तपाईँ भूमिगत बन्दै गर्दाखेरि?
त्यतिखेर म 9 क्लास जस्तोमा पढ्दै थिएँ, तर म 16-17 वर्षको जस्तो खालको जवान जस्तो पनि थिएँ।
खास गरी माओवादीको के चाहिँ कुराले तपाईँलाई प्रभावित बनायो सर, जसले चाहिँ 9 कक्षामा पढ्दै गर्दाखेरि चाहिँ त्यो कलम छोडेर चाहिँ बन्दुक समाउन जानुभयो? के कुराले अलिक बढी चाहिँ प्रभाव चाहिँ के कुराले पार्यो तपाईँलाई?
त्यतिखेर खास भनेको 2058 सालमा जसरी राजदरबार हत्याकाण्ड भए पछाडि अब हाम्रो देशमा एउटा चाहिँ होइन अब हाम्रो एउटा खास वीरेन्द्र नै ऊ भए पछाडि त्यो ऐतिहासिक घटनाले चाहिँ अब स्वतः रूपमा हाम्रो ऊ थिँदै थियो।
हजुर हजुर हजुर,
अनि त्यस पछाडि अब ज्ञानेन्द्र होइन अब शाह चाहिँ राजा एउटा चाहिँ भइसके पछाडि देशमा चाहिँ एकदम अब होइन गणतन्त्रको एउटा ऊहरू पनि थियो होइन, क्रान्ति पनि एउटा त्यस्तै खालको माओवादी क्रान्ति पनि एउटा त्यस्तै खालको चाहिँ एउटा उसमा पनि थियो।
भइसकेपछि। हजुर, हजुर
त्यो अवस्थामा चाहिँ अब यसो मलाई चाहिँ लाग्छ त्यो अब मेरो त्यो उमेरमा चाहिँ होइन, अब होइन ठिकै छ एकचोटि होइन क्रान्तिलाई पनि एकचोटि गणतन्त्रलाई पनि एकचोटि हामीले चाहिँ साथ दिनुपर्छ, गणतन्त्र हामीलाई चाहिन्छ होइन।
साथ दिनुपर्छ भनेर। हजुर
अब हाम्रो देशमा जो राम्रा छन्, जो सक्षम मान्छेहरू छन्, जो उनीहरू चाहिँ देशको उसमा ऊ हुनुपर्छ होइन।
हजुर हजुर
हाम्रो क्रान्तिले हाम्रो उसले देशले चाहिँ अब मान्छेहरूले त्यही मागिरहेको थियो जनताले, अनि त्यही बुझेर पनि म पनि एउटा लागेको हुँ।
हजुर, लाग्नुभयो। सुरुवाती दिनहरूमा सर तपाईँ एकजना महोत्तरीबाट चाहिँ माओवादीमा भूमिगत भइसके पछाडि भूमिकाको हिसाबले पार्टीभित्र चाहिँ के के रह्यो सर तपाईँको जिम्मेवारीहरू चाहिँ सुरुवाती दिनहरूमा?
अब त्यसमा चाहिँ कस्तो भन्दाखेरि अब म चाहिँ फर्स्ट टाइमै गएँ। अब त्यो एउटा उसमा जाँदाखेरि म सिधै केही समय एउटा जिल्लाको सिन्धुली जिल्लाको उसमा चाहिँ अब त्यहाँ मैले त्यहाँबाट चाहिँ म चाहिँ अब त्यहाँबाट सङ्गठित भएर काम गरेको छु होइन।
हजुर, पार्टी सङ्गठनबाट चाहिँ। हजुर
अब आफ्नै दाजुहरू पनि गाउँको एउटा ऊहरू हुनुहुन्थ्यो, तर म खास अब डब्लुटी चाहिँ उता सिन्धुलीबाट भएकै भएँ त्यस्तै उसबाट चाहिँ।
हजुर,
अनि मलाई के लाग्यो भन्दाखेरि अब त्यहाँबाट चाहिँ अब म एक दुई समय केही समय त्यहाँ गाउँ कमिटीमा म बसेर हेरेँ र चाहिँ पछि एक डेढ महिना पछाडि चाहिँ म सिधै फर्मेसनमा नै सेनाको फर्मेसनमा बसेर काम गरेँ।
हो, हजुर हजुर हजुर
अब म त्यतिखेर एउटा जवान थिएँ होइन, ऊ पनि थिएँ।
हजुर,
अब जस केही समय अब क्रान्तिमा हिँड्नु पऱ्यो त्यत्रो होइन, त्यो पहाडको त्यो उसको समयमा त्यतिखेर त
अनेक दुःखहरू झेल्नुभयो होइन?
दुःखहरू भोग्नु परेको छ होइन, जीवनको धेरै उहरू छ के
हजुर। त्यति बेलामा सर जनमुक्ति सेनामा 58 सालतिरको कुरा, त्यति बेलामा चाहिँ जनमुक्ति सेनाभित्र चाहिँ मधेसको उपस्थिति कस्तो थियो सर? मधेसबाट जनमुक्ति सेनामा सैन्य फाँटमा चाहिँ कतिको हुनुहुन्थ्यो सर?
होइन। सबै मधेस क्रान्तिमा सबैजना सहभागी छन्, सबैले गरेको छन् होइन। म ठकुरीको छोरो हुँ होइन, म ठकुरी छोरीले पनि गरेको छु, ठकुरीहरूले पनि क्रान्तिलाई सहयोग गरेको छ होइन।
हो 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 हो
पश्चिममा हाम्रो विप्लव दाई होइन, हाम्रो विप्लव पनि त ठकुरी हो होइन, उहाँ पनि त क्रान्तिमा त्यत्रो चाहिँ पश्चिममा आगो बालेको नि विप्लव दाईले होइन, ठकुरीले नि छ नि इच्छुक होइन, कृष्ण सेन इच्छुक, उहाँकोले मलाई झन् प्रभावित पारेको छ है।
हो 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 हो, कृष्ण सेनाहरू। हो हो
उहाँ त झन् शहादतै प्राप्त गर्नुभएको छ क्रान्तिमा होइन। एउटा चाहिँ राजाकै ठकुरीकै उसमा त ठकुरी नै होस् किन मार्ने तँलाई उ गर्ने भन्दा पनि होइन, उसले झुकेको छैन, म त्यस्तो प्रभावित पारेको छ।
हो हो, मधेसको पनि उपस्थित थियो राम्रो।
मधेसहरूको कति उपस्थित छ, उनीहरूले कम क्रान्तिलाई उ गरेको छ होइन, त्यो उनीहरूको लडाइँमा पनि सहभागिता छ होइन।
हो
उनीहरूले चाहिँ त्यो क्रान्तिलाई अन्नमा पनि उत्पादन हुन्छ नि, जसरी चाहिँ त्यसको चाहिँ त्यो धान चामल हामीले जुन खाने दिएर होइन।
हजुर, हो, दिएर हो, जसरी पनि क्रान्तिलाई सपोर्ट चाहिँ छ।
ए बाबा मधेसीहरू लडेका छन्, मलाई थाहा छ।
हो हजुर। त्यसपछि सैन्य फाँटमा गइसकेपछि मोर्चाहरू सुरु भए। लगभग अहिलेसम्म फर्केर हेर्ने हो भने कहिलेकाहीँ अनुमान गर्नुहुन्छ सर त्यो जनयुद्धभित्र चाहिँ करिब कतिवटा जति लडाइँहरूमा सहभागी बन्नुभयो होला, कहिलेकाहीँ कल्पना गर्नुहुन्छ?
म त 2 दर्जन जति लडाइँहरूमा चाहिँ लडेको छु, प्रत्यक्ष सहभागी चाहिँ गएको।
प्रत्यक्ष सहभागी बन्नुभयो पूर्वदेखि पश्चिमसम्म।
पूर्वकै कारबाही हो, पश्चिमतिर म त्यति खासै कारबाहीमा म उ भएको छैन। पश्चिम पूर्वै मैले चाहिँ अब गर्नु पऱ्यो।
हजुर
पूर्वमा त्यतिखेर एउटा डिभिजन थियो, पछि 3टा डिभिजन बनाएको थियौँ होइन।
हजुर
त्यतिसम्मको चाहिँ अब फर्मेसनहरूले पनि विकास गरेको थियो।
हजुर
त्यस एउटा कमान्डर भएर पनि एउटा जिम्मेवारी वहन गरिएको थियो होइन।
हजुर। पूर्वका कैयौँ क्षेत्रहरूमा, पूर्वका कैयौँ जङ्गलहरूमा, कैयौँ ब्यारेकका वरिपरि रगत पसिनाहरू बगाउनु भएको छ जनयुद्धमा, जनयुद्धभित्र रहेर एकजना कमान्डरले। सर भन्न मिल्छ तपाईँको सैन्य फाँटमा गइसकेपछि सबैभन्दा पहिलो मोर्चा चाहिँ तपाईँले प्रत्यक्ष रूपमा युद्ध लडेको मोर्चा चाहिँ कहाँबाट सुरु थियो सर?
भोजपुर
भोजपुर। ऐतिहासिक मोर्चा है सर?
ऐतिहासिक मोर्चा पूर्वमा पहिलोचोटि सफल सैन्य कारवाही भोजपुर हो।
हो, भोजपुर हो।
प्रशासन पुलिसहरूसँग त होइन अब त्यस्तो विमानहरू कारवाहीहरू भए पनि भोजपुर चाहिँ अब सैन्य उहरूमा 2-4वटा कारवाही भए पनि सेनासँग, तर कारवाही सफल भएको थिएन।
हजुर हो
तर भोजपुर चाहिँ पहिलो सफल कारवाही हो। त्यहीँबाट चाहिँ मैले खास होइन युद्धको उहरू गरेको छु।
हजुर।
अरू चाहिँ पछि थुप्रै लडाइँहरू लड्नु पर्यो।
सर यो भोजपुरको ऐतिहासिक आक्रमणलाई अलिकति सम्झ्यौँ न। त्यति बेलामा तपाईँको कार्यक्षेत्र चाहिँ कुन कुन जिल्लाहरूमा थियो सर भोजपुर आक्रमण हुँदाखेरिको अवस्थामा चाहिँ?
मेरो जिल्ला चाहिँ त्यतिखेर कार्यक्षेत्र सिन्धुली, सिन्धुली हाम्रो चाहिँ आधार क्षेत्र होइन, पूर्वकै रोल्पा जस्तै, तपाईँहरूको पश्चिमको रोल्पा भने जस्तै हाम्रो पनि पूर्वको चाहिँ रोल्पा सिन्धुली।
ए सिन्धुली। हजुर। रोल्पा भने जस्तै। हजुर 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 हजुर।
हामी सिन्धुलीमा थियौँ। अब भोजपुर टाढा होइन, अनि त्यहाँनिर सिन्धुली जिल्लाबाट पछि फेरि सिन्धुली जिल्लै फर्किँदाखेरि 56 दिन लागेको थियो हामीलाई।
56 दिन।
56 दिनको कारबाही त्यो।
सुरुवातीको दिनबाट सुरु गरौँ सर। अब भोजपुरको यात्रा चाहिँ कसरी सुरु भएको थियो सर?
भोजपुर चाहिँ
अनुमान थियो हामी भोजपुर जाँदैछौँ भन्ने कुरा?
थिएन होइन, त्यो थिएन।
थिएन है। हजुर
तर अब लडाइँको एउटा केन्द्रीकृत कारबाहीको लागि चाहिँ कमिसनरहरूले चाहिँ होइन, सैन्य कमिसनरहरूले चाहिँ एउटा गाइड गर्दै लैजानु चाहिँ भएको थियो होइन।
हजुर हजुर हजुर
अनि टोली छुट्याएर सिन्धुलीबाट अब जो सफल सफल छ, जो राम्रो छ सिलेक्टेड गरेर एउटा स्पेसल सबै कम्पनीहरूबाट एउटा छानेर चाहिँ लिएर गएको थियो।
हजुर हजुर। सिलेक्टेड गरेर। हजुर हजुर।
अनि म पनि गएको थिएँ।
कुन कुन जिल्ला हुँदै जानुभयो?
सिन्धुलीबाट हामी त्यसपछि रामेछाप हुँदै होइन, त्यो सुनकोसीको तिरैतिर त्यस्तो रातको समयमा है, त्यतिखेर लाइट पनि नबालिकन हिँड्नु पर्थ्यो तिरैतिर हेर्नु।
हजुर। ओ
त्यो त्यतिखेर खासै के थियो र एक डेढ हातको बाटोमा त्यसरी हिँडेर मान्छेहरूले कम दुःख पाएको छ बापरे क्रान्तिमा, त्यो यो परिवर्तनको लागि।
ओ
अनि सिन्धुली हुँदै त्यसपछि क्या अनि दोलखा हुँदै सोलुखुम्बु पैदल सगरमाथासम्म अब त्यतिखेर चाहिँ होइन, अब त्यो हामीले हिँडेका छौँ।
हजुर। पैदल यात्रा। सहज रूपमा भोजपुरसम्म पुग्नुभयो कि बाटोमा पनि के अवरोधहरू भएछ?
बाटोमा भोजपुर पुग्नु जानुभन्दा अगाडि तिन तिनवटा लडाइँ लड्नु परेको छ हामीले हेर्नुहोस्। भोजपुर पुग्दाखेरि बाटोमा हामीले चाहिँ यो रामेछाप र उसको सिमानामै गर्जाङ भन्ने ठाउँमा लडाइँ लड्नु पर्यो होइन।
बाटोमै?
त्यहाँनिर 4-5 घन्टा हामीले लडाइँ लड्नु पर्यो होइन। अनि दुई चारजना हाम्रो साथीहरू पनि त्यतिखेर शहीद हुनुभएको छ, केही घाइते पनि भएका छौँ है।
तर्फबाट। हजुर।
एकदम क्या त्यो खोलाको त्यो एउटा तिर जस्तो ठाउँमा चाहिँ क्या तल त्यो सेना बसेको थियो। हामी चाहिँ चारैतिरबाट चाहिँ कम्पनी हाम्रो चाहिँ उहाँहरूले चाहिँ त्यसलाई घेरा हालेर चाहिँ अब उ गरेर उनीहरू चाहिँ एउटा चाहिँ गस्तीमा आएको रहेछ।
ए
हामी जाँदा जाँदै सायद उनीहरूले चाहिँ अब त्यो होइन केही अब उहरू पाएर उनीहरूको केही हुन पनि सक्छ, त्यो त थाहा भएन।
ओ
तर उनीहरूलाई चाहिँ अब आक्रमणै गर्ने चाहिँ अब हाम्रो चाहिँ अब आए पछाडि अब हाम्रो संरचनाले चाहिँ अब बाटोमा नजिक क्लियर पार्नु पर्यो, अनि त्यहाँ कारवाही गर्नु पर्यो होइन।
बाटो त क्लियर पार्नु पर्यो। अँ
त्यो हेर्नु त्यस्तो गोली चल्यो, त्यस्तो ऊ भयो है, सेनाहरू पनि मरेको छ है। अब नजिक नजिक उसमा छौँ, लास्ट स्थितिमा पुग्दाखेरि चाहिँ होइन सेनाले पनि के जबरजस्ती जबरजस्ती चाहिँ हेलिकप्टर पुरै सिधै ल्याएर चाहिँ त्यो गोली चलिरहेको बिचमा ल्याएर होइन जम्मल त्यस्तो खोलाको ड्याङ्गैसँगले चाहिँ उसले हेलिकप्टर झारेको होइन।
त्यो जङ्गलको बिचमा
अनि हामीले पनि गोलीहरू क्या पुरै हानेको है, त्यस्तो क्या परेको थियो। सेना पनि गुटुटु झर्ने है, हाम्रो पनि चाहिँ अनि पुरै क्या अब गोली फायरिङहरू पुरै त्यस्तो गुटुटु चलेकै छ है, त्यस्तो भयो।
फायरिङ चाहिँ हो। त्यहाँबाट फेरि अगाडि बढ्नुभयो।
अनि त्यहाँबाट भए पछाडि त्यस्तो खालको लडाइँ भयो होइन।
हजुर
अनि पछि अनि बिस्तारै त्यहाँबाट पनि ऊ हुँदै हुँदै ऊ भयो।
हजुर
अनि खासै ऊ त सफल मिलेन त्यो उसमा, त्यही पनि जे होस् कारबाही डेन्जर भयो। हेलिकप्टरै अब झरे रोगो मिलेपछि हेलिकप्टर पनि पुरै क्या धुवाँ उड्दै चाहिँ पुरै चाहिँ त्यो पछि उडाएको थियो क्या उनीहरूले पनि।
हजुर
त्यस्तो खालको चाहिँ त्यो लडाइँ भोग्नु पऱ्यो गर्जाङ।
हजुर
त्यसपछि सोलु हुँदै होइन उसको हुँदाखेरि चाहिँ फेरि उहाँ ऐसलु खर्कमा लडाइँ पऱ्यो।
हजुर हजुर।
त्यो 14 घन्टाको लडाइँ पऱ्यो हेर्नु।
14 घन्टासम्म।
14 घन्टासम्म चाहिँ हामीले चाहिँ फेरि ऐसलु खर्क लडाइँ लड्नु पऱ्यो होइन। जो चाहिँ त्यो उसमा चाहिँ छ सोलु र चाहिँ उसको नजिकै छ त्यो खोटाङको होइन।
हजुर हजुर हजुर। ऐसेलु खर्कको लडाइँ पनि भोजपुर आक्रमणको तयारीको बेला नै थियो होइन सर?
हो त त्यतिखेर भोजपुरकै एउटा उसमा चाहिँ डिभिजन केन्द्रीकृत थियो क्या त्यतिखेर। सबै ब्रिगेडको चाहिँ को चाहिँ उहरू कलेक्सन भएर नै उ गरेको कारवाही गर्ने नै हो प्लान होइन।
हजुर।
सबै सेनालाई पनि थाहा भइसकेको थियो कि अब उनीहरूले भनी पनि सकेको थियो संसारबाट पनि।
हो। ऐसेलु खर्कमा छेक्न आएको होइन सर, बलकमा आएको सेनाहरू।
हो त ब्लकमा आएको सेना एकदम ऐसलु खर्कमा पनि गस्तीमा आएको ब्लकमा आएको होइन। उनीहरूलाई थाहा भइसकेको थियो कि अब सदरमुकाम माओवादीले आक्रमण गर्दैछ होइन।
कतै आक्रमण हुँदैछ।
तर उनीहरूलाई त्यति मात्रै थाहा थिएन कि कहाँ गर्छ, कतिखेर गर्छ, कुन जिल्लामा कतिखेर गर्ने हो, त्यो चाहिँ तिनीहरूलाई थाहा नभएको।
कुन जिल्लामा हुँदैछ? हजुर।
तर उसलाई पनि सबै छेक्नै बसेको, सबै छेक्नै आएको त्यतिखेर।
14 घन्टासम्म भयो।
14 घन्टासम्म हामीले लडाइँ लड्नु पऱ्यो होइन।
हजुर
म त जन्तु हेर्नु, त्यो रातको लडाइँमा उसमा पर्दाखेरि होइन, अब हान्दै हान्दै जाँदाखेरि उ गर्दै गर्दै जाँदाखेरि होइन, पछि होइन 14 घन्टासम्म चाहिँ लड्दाखेरि त त्यो रातमा उ गर्दा बाफ्रे बाफ गाह्रो परेको थियो।
हजुर। अनेक समस्याहरू झेल्दै भोजपुर पुग्नुभयो। कति दिनमा पुग्नुभयो सर भोजपुर? के अनुमान गर्न सकिन्छ यति दिनभित्र चाहिँ पुग्यो होला भनेर सिन्धुलीबाट?
धेरै मर्दै होइन, धेरै मर्दै घाइते हुँदै गर्दै भोजपुर पनि फेरि जति जम्मा भएर कलेक्सन भएर भोजपुरमा चाहिँ होइन
धेरै दिनपछि पुग्नुभयो,
पुगेर पछि कारवाही नै गर्नु पऱ्यो। मैले भनिनँ 56 दिनको चाहिँ त्यो यात्रा छ होइन, 56 दिनको यात्रा छ भोजपुरको।
56 दिनको यात्रा। बेलुकी कति बजीतिर?
त्यो एउटा ऐतिहासिक लडाइँ छ, मलाई एकदम त्यो धेरै लडाइँ सम्झना आयो।
त्यसपछि बेलुकीबाट चाहिँ घमासान रूपमा सुरु भयो भोजपुरमा।
भोजपुरमा, हजुर, भोजपुरमा भयङ्कर लडाइँ भयो।
भूगोलको हिसाबले कस्तो सर भोजपुरको सदरमुकाम?
भोजपुरको सदरमुकाम होइन, मैले भनिनँ पहाड हो भोजपुर होइन, भोजपुर पहाड हो, त्यो माथि डाँडामा छ।
पहाडी क्षेत्र हो? हजुर।
त्यो पनि एउटा दुईवटा खालको एउटा चाहिँ त्यस्तो डाँडो छ क्या।
ए,
अनि एउटामा चाहिँ रिपिटर टावर छ, एउटामा चाहिँ ऊ छ होइन, आर्मीको चाहिँ दुईवटा एउटा चाहिँ ब्यारेक छ, एउटा यता बस्ने, एउटा चाहिँ उसमा बस्ने, टावरमा बस्ने। अनि टावर चाहिँ कब्जा गर्ने, एउटालाई चाहिँ छेक्ने कुरा थियो त्यहाँ होइन। अनि टावरको भएकोलाई चाहिँ पुरै चाहिँ त्यतिखेर कारबाहीमा हामीले चाहिँ लगभग 1 घन्टा 1.5 घन्टामै सफल गरिसकेका थियौँ टावरमा चाहिँ।
टावरमा चाहिँ कतिको कठिन भयो सर त्यो भोजपुरको मोर्चा चाहिँ, बेलुकीको मोर्चा?
भोजपुरको कठिन भयो नि 8 होइन, अब त्यो एकदम त्यो रातभर त्यो अब त्यो उसमा होइन कारबाहीमा उ गरेको छ, गोलीहरू चलेको छ होइन, अब घाइते भएका छन् है, अब धेरै क्या अब मान्छेहरू त्यो अब मरेको छ, ऊहरू छ, त्यस्तो भयो।
हजुर।
हाम्रो 23 जना साथीहरू मरेको छ होइन, 23 जना साथीहरू चाहिँ मरेको छ।
23 जना। छेउछाउबाट पनि साथीहरू ढल्ने अवस्था पनि थियो सर तपाईँको टिमबाट पनि, छेउछाउबाट पनि साथीहरू शहीद बन्नुभयो?
हुनुहुन्थ्यो, किन नहुनु, मेरो आफ्नै कमान्डर पनि एउटा दिदी हुनुहुन्थ्यो होइन, राई दिदी, उहाँ ओखलढुङ्गाको, उहाँ एउटा दिदी मर्नुभयो, प्रगति नाम गरेको एउटा होचो होचो खालको दिदी हुनुहुन्थ्यो, त्यही मोर्चामै शहीद हुनुभयो।
हजुर। त्यही मोर्चामै।
अनि थुप्रैजनाहरूले शहादत प्राप्त गर्नुभएको छ। सिन्धुली जिल्लाको पनि 2-3 जना साथीहरूले शहादत प्राप्त गर्यो, थुप्रै थुप्रैले त्यतिखेर अब उहरू भयो। अब पुलिस आर्मीहरू पनि धेरै मरे त्यतिखेर होइन, 40-50 जना उनीहरूको पनि शहादत भएको छ।
तपाईँहरूको अर्को चाहिँ कुन भूगोलबाट थियो सर?
अब त्यो टावर एउटा डाँडो जस्तो होइन, अब उकालो उकालो पर्दै पनि जानुपर्ने क्या।
हजुर।
अब आर्मीहरू पनि त्यसरी नै अब जहाँ हाइट छ, जहाँ ऊ छ, सैन्य फर्मेसनहरू त्यसरी नै बस्छ होइन सेनाहरू।
हो हो।
अनि अब
तपाईँहरू चाहिँ उकालोतिर जानुपर्ने।
उकालोमै जानुपर्ने, त्यो उकालोमै चाहिँ गएर चाहिँ सगरमाथै चढे जस्तो न हो। युद्धको जित भनेको जित्नु त छ होइन, जहाँ पनि त्यहाँ पुगेर सबै सिद्ध्याउने होइन, मरेर भए पनि मारेर भए पनि ल्याउने उ गर्ने होइन, मरे नमरिकन नभइकन क्रान्ति त हुँदैन।
कति बजेतिर चाहिँ त्यो टावरको नजिक पुग्नुभयो सर? लगभग कति घन्टा पछाडि चाहिँ लगभग?
टावरमा त्यही 1-1.5 घन्टामा नै टावर हामीले सफल गरेको हो होइन, छिट्टै नै सफल भयो।
ए, छिटो। हजुर।
तर त्यो धेरै के त्यसले चाहिँ अब क्षति पनि भएको छ, अब त्यो सफल पनि भएको छ होइन।
क्षति पनि बढी भयो। हजुर।
अब त्यस्तो छँदैछ युद्धमा। अब
ब्यारेकतिर चाहिँ परेन त्यसो भए, पल्लो ब्यारेकतिर चाहिँ?
पल्लो ब्यारेकमा चाहिँ छेकेको, उहाँ पनि त्यो छेक्न पनि यस्तो तरिकाको चाहिँ अप्ठ्यारो छ, त्यसको बारेमा म हजुरलाई भन्छु।
हजुर।
त्यो पनि पुरै सबै घाइते भएर होइन, जो छेक्न जाने जुन साथीहरू छन् उनीहरू पनि सबै घाइते भएर होइन, अब किनभने 3-3 वटा लडाइँ त लडेर पुरै सबैजना घाइते नै भइसकेका छन्। कति मान्छेहरू त तपाईँको सेनाहरू त सबै घाइते नै भएको, अब जति छौँ त्यो पनि अब एकदम के होइन, अब त्यस्तो स्थितिमा बाफ्रे बाफ कम दुःख पाएको छौँ।
जनमुक्ति सेनाहरू चाहिँ बाटोमै।
3-4-4वटा राइफल बोकेर मैले हिँड्नु परेको छ त्यतिखेर क्या। पछि फर्किँदाखेरि पनि जितेर त्यस्तो खालको चाहिँ चारवटा राइफल बोकेर धरी फर्किनु परेको छ, बिरामी बोक्नु पर्ने छ।
चारवटा राइफल।
त्यो त युद्धमा हेर्नु त्यस्तो
त्यो खासमा ब्यारेकले अर्को ब्यारेकले चाहिँ ब्लक गर्दाखेरि घाइते चाहिँ त्यो भौगोलिक दृष्टिकोणले चाहिँ त्यो त्यस्तो क्षति हुन पुगेको छ त्यहाँ अप्ठ्यारो भूगोलले गर्दाखेरि।
भूगोलले पनि हो, अनि भूगोलले पनि हो होइन।
हजुर
अब खास चाहिँ भूगोल पनि त्यस्तै पर्यो, अनि अब त्यस्तै हो होइन। युद्धमा छिटै पनि कारबाहीको लागि कतिखेर परिणाम दिनको लागि केही कुराहरूको बलिदान पनि थियो, त्यो दिँदाखेरि अब त्यस्तो खालको चाहिँ अब भयो, जो सफल भयो होइन, राम्रो।
हजुर। बिहान कति बजीतिर फर्किनु भयो सर?
बिहान
उज्यालो नहुँदै हो?
त्यो अब त्यो डाँडाबाट बोकेर चाहिँ तल झरेर खोलामा, पहाडको त्यस्तै हो, फेरि त्यहाँबाट बोकेर कहाँ पुग्नुपर्ने बिरामी लिएर होइन, सबैलाई बोकेर हिँड्दा उ गर्दा गाह्रो हुन्थ्यो नि सर, के गर्ने
हजुर। भोजपुरबाट फर्किँदा फेरि बिचमा चाहिँ हवाई आक्रमणहरू त्यस्तो अवरोधहरू चाहिँ भएन होइन सर?
भएन। उनीहरूलाई आफ्नै अब बोकेरै लानको त्यतिखेर चाहिँ अब होइन, अब समस्या भयो उनीहरूलाई नै। अब त्यत्रो उनीहरूकै त्यत्रो 40-50 जना मरेका छन् होइन।
हजुर हजुर।
अब हार्या भए चाहिँ होइन अब हामीलाई गाह्रो हुन्थ्यो होइन, तनाव हुन्थ्यो, हारिन्थ्यो पनि, त्यही माथि फेरि होइन। अनि अब लखाट्ने कुरा त छँदै थियो। अब त्यो चाहिँ जस उसले गर्न सकेन, किनभने ऊ आफ्नै अब हारको उसमा चाहिँ अब उसलाई हेलिकप्टरमा आफ्नो ऊ लाँदैको फुर्सद भएन, अब हामीलाई कहाँ लखाटिरहन्छ, त्यति चाहिँ लखाट्ने ऊ गरेन। तर जे होस् आफ्नो उसमा जाँदाखेरि चाहिँ अब बिरामी बोकेर जाँदा उ गर्दा त्यसको कठिन उहरू चाहिँ छ हेर्नु, पहाडमा चढ्दा
निकै कठिन भयो होला है सर त्यो पहाडको बाटो, त्यही पनि लामो यात्रा, घाइतेहरू बोक्नु परेको छ।
गाह्रो छ, धेरै गाह्रो थियो त्यतिखेर। त्यो राति राति है त्यसरी हिँड्नुपर्ने, अब उज्यालोमा त्यसरी उ गर्नु पनि नमिल्ने, अब त्यो लुकाउनु पर्ने छ मान्छेहरूले चाहिँ होइन, त्यसलाई चाहिँ अब जे सेल्टर गर्नुपर्ने छ पार्टी कमिटीहरूले सबैलाई होइन, जे होस् सबैले जनयुद्धलाई गरेको छ सहयोग त्यतिखेर।
हजुर हजुर। त्यति बेलामा त्यो युद्ध मोर्चामा मेडिकलको टिम पनि तपाईँहरूसँगै जनमुक्ति सेनासँगै अग्रपन्थीमा हुन्थ्यो भन्ने सुनिन्छ नि सर, होइन?
हजुर हजुर, किन नहुने, हाम्रो डक्टरहरू पनि हुन्थ्यो होइन, सँगसँगै डक्टरहरू हुन्थ्यो।
सँगसँगै
डक्टरहरूले नै त्यतिखेर होइन, त्यतिखेर जे होस् उहाँहरूले चाहिँ गरेरै भए पनि क्रान्तिलाई चाहिँ लेडिजहरू छ, त्यो दिदीहरू हुनुहुन्थ्यो त्यो डक्टरका होइन, थुप्रैले काम गर्नुभएको थियो। म सम्झिन चाहन्छु सबैले काम गरेको छ त्यो।
कहिलेकाहीँ त्यो भोजपुर मोर्चामा सँगै लडेका साथीहरूसँग भेटघाट छ सर यो पछिल्लो समय शान्ति प्रक्रिया पश्चातका दिनहरू, ब्यारेकको बसे पश्चातका दिनहरूमा भेटघाट छ कहिलेकाहीँ?
अब मरेर जानेलाई त भेट्दिनँ, बाँचेर बस्ने अहिले जति पनि छन् कति साथीहरूलाई भेट्छु।
हजुर
अहिले कतिपय साथीहरू ग्रुपमा मेरो होइन, फेसबुकतिर पनि आजभोलिको सामाजिक सञ्जालमा पनि म अहिले भएर म कुराकानीहरू गर्छु, ग्रुपमा पनि छु।
हजुर। फेसबुकतिर
सबैलाई जतिसम्म छ देख्छु, अब कतिलाई त भेट्दिनँ, कोही त अब कहाँ हुनुहुन्छ के भन्नुहुन्छ, कोही त हुनुहुन्छ कि हुनुहुन्न होइन। अब सबैको जीवन कहाँ छ के छ म त सबैलाई भन्न सक्दिनँ।
कहिलेकाहीँ कुराकानी हुन्छ होला है, भाग्यले बाँचेर फर्कियो भनेर भोजपुरबाट चाहिँ साथीहरूसँग?
भोजपुरबाट मलाई त जीवन मेरो यो उपहार जस्तो लाग्छ होइन। मेरो चाहिँ अब होइन, अब टाउकोबाट गोली चिप्लेर गएको छ। अब यो चाहिँ चौतारामा जनयुद्धको यो चाहिँ लास्ट लडाइँ हो मेरो, र यो लास्ट लडाइँमा चाहिँ मलाई उ गरेर पहिला चाहिँ
यो चाहिँ कुन ठाउँमा थियो सर? चौतारामा। यो कस्तो अवस्थामा हो सर यसरी टाउकोमा चिप्लेर नै तपाईँको गोली उछिटिनु, यो भाग्यको कुरा पनि थोरै त्यो प्रसङ्गलाई निकाल्नुहोस् न, यो कस्तो अवस्थामा चाहिँ लागेको थियो सर तपाईँलाई गोली?
यस्तो थियो, म चाहिँ अब अलि अगाडि बढ्दै थिएँ होइन, लडाइँमा त अगाडि बढ्नुपर्छ होइन, ठाउँमा पुग्नु पर्यो, कमान्डर मान्छे होइन, एउटा उसमा हुन्छ नै होइन, कासन गरेपछि जानुपर्छ होइन, अब त्यो उस पनि हुन्छ।
हजुर। एकजना कमान्डर फेरि हो,
अब त्यो बढ्दाखेरि चाहिँ अलिकति केही मलाई चाहिँ गोली लागेको, टाउकोबाट छोएर गएको हो।
टाउकोमै लाग्यो भने सर।
अब त्यतिखेर त्यस्तै हो, कसैलाई लाग्छ।
अहिले यो पछिल्लो समय माओवादी शान्ति प्रक्रियामा आए पश्चातका दिनहरूको विषयमा थोरै कुराकानी गरौँ। जस्तो माओवादी शान्ति प्रक्रियामा अवतरण भए पश्चात नेताहरूमा विभाजन सुरु भयो, टुटफुटहरू सुरु भयो, विप्लव एकातिर, मोहन वैद्य एकातिर, बाबुराम एकातिर, प्रचण्ड एकातिर। यो पार्टी विभाजनले खास गरी जनमुक्ति सेनाहरू र तपाईँ जस्ता घाइते योद्धाहरूमा कतिको असर पुऱ्याएको छ सर?
अब यो अहिले राम्रो भएको छैन। अहिलेको समयमा चाहिँ अब यो नेताहरू यसरी चाहिँ आफआफ्नो बाटो लाग्दाखेरि उहरू गरेको छ।
हजुर।
अब सबपछि अब एउटा बलेको एउटा त्यतिखेर आएको थियो, हुन त क्रान्ति सफल पनि भइसकेको छ अहिले होइन। एउटा माओवादीले जुन आन्दोलनको जुन एउटा उ बोकेको थियो त्यो सफल भइसक्यो। अब क्रान्ति अर्कै तरिकाको एउटा बाटोमा छ अहिले होइन, समय अहिले अर्कै तरिकाको छ होइन।
हजुर
अनि अब जसले राम्रो अब उ गर्छ अब त्यसैकै तरिकाको एउटा ऊ हुन्छ, सबै आफआफ्नो उसमा हिँडेका छन् होइन।
हजुर। पार्टी विभाजनले चाहिँ ठिक गरेन भन्ने कुरा हो तपाईँको?
मिलेर गरेको भए राम्रो हुन्थ्यो। अब यो अहिले नमिलिकन सबै नेताहरू एका एकातिर हिँडेका छन् होइन। यसले अब राम्रो लागेको छैन, सबैजना मिलेर चाहिँ यसरी चाहिँ होइन। फेरि पनि हाम्रो चाहिँ यो समस्याहरू अहिले सिस्टमहरू फेरिएको छैन होइन, नियमहरू फेरिएको छैन। हामी बाँच्नेले चाहिँ जो अझै पनि अनुभूति, अब त्यो त मर्नेले त देखेन, हामी बाँच्नेले त त्यो
हो, अनुभूति गर्नु पाउनु पर्यो।
अनुभूति गर्न पाउनु पऱ्यो नि।
हो,
त्यो चिन्ता मलाई अझै पनि बुझेको छैन होइन। अब अहिले ठिक छैन सिस्टम एकदम, यो कुन तरिकाले यो मिलिरहेको छैन, एकदम मिलिरहेको छैन।
अहिलेको अवस्थामा चाहिँ
मलाई एकदम यो चाहिँ अलिक दुःख लाग्छ। अब के भन्ने अब यो अहिले होइन, अब सबै यो सबै नेताहरूलाई के भन्नु, अब यो अहिले हेरिसक्नुको स्थिति छैन, सबै बुढा बुढा छन्, अब गर्ने अब छैन, उनीहरूले त्यस्तो विधि पनि राम्रो पनि गरिरहेको छैन जस्तो लाग्छ।
एकजना कमान्डरलाई के लाग्छ सर, हिजो जुन सपना बोकेर भोजपुर, चौतारा जस्ता महत्त्वपूर्ण मोर्चाहरूमा रगत बगाउनु भयो, अङ्गभङ्ग बन्नुभयो, पूर्वका कैयौँ ठाउँहरूमा पसिना बगाउनु भएको छ, रगत बगाउनु भएको छ, जुन सपना देखेर त्यो युद्ध मैदानमा हाम फाल्नु भएको थियो नि सर, ती सपनाहरू पुरा भए? एकजना कमान्डरलाई चाहिँ कस्तो लाग्छ सर?
क्रान्तिको एउटा उ त यो अहिले पुरा भएको हो होइन, तर सपना अझै मैले हामीले देखेको छ नि सिस्टममा।
हजुर।
अब यो हुन त गणतन्त्र भर्खर यो बच्चा 5 वर्षको जस्तो भएको छ होइन, यो भर्खर एउटा इलेक्सनबाट 5 बच्चा जस्तो त छ नि, तर यसलाई चाहिँ हुर्काउने त राम्रो सिस्टम बनाउँदै जाने हो नि होइन।
हो, हजुर
तर त्यो अझै भइरहेको छैन। तर फेरि मलाई के पनि लाग्छ भन्दा कतिपय कुराहरू चाहिँ केही फेरिएको पनि अनुभूतिहरू पनि लाग्छ।
हजुर
जहाँ राम्रो छ त्यहाँनिर चाहिँ मान्छेहरूले चाहिँ गरेको छ होइन, जहाँ जहाँ राम्रो मान्छेहरू त्यहाँ भएको छ त्यहाँ राम्रो पनि भएको छ, तर अझै पनि त्यो राम्रो चाहिँ भएको छैन, त्यो चाहिँ अलिकति ठिक लागेको छैन।
हजुर हजुर हजुर।
हेर्नु
हिजो त्यो 10 वर्षे जनयुद्धको समयमा, युद्धको त्यो समयभित्र मधेसमा महोत्तरी, सप्तरी, सिराहा लगायतका मधेसको क्षेत्रमा जुन खालको माओवादीको पहुँच थियो नि सर, माहौल थियो, त्यो माहौल, त्यो पहुँच, त्यो माओवादीको उपस्थिति अहिले मधेसमा बढेको छ, घटेको छ, अवस्था के छ सर अहिले? खास कुरा चाहिँ के छ अहिले?
मधेसमा पहिला पनि माओवादी चाहिँ अलिकति सफल त्यो तराईको उसमा थिएन, माओवादी पहाडतिरै बढी मुभ गरेको भएर त्यो तराईतिर त अब एउटा कारबाहीहरू गर्ने, तर आधार क्षेत्र भनेको चाहिँ पहाड थियो।
हजुर। हो
अनि मधेसहरूले पनि पहाडमा आएर धेरै दुःख गरेको छ त्यतिखेर होइन।
हो
अब त्यो हेर्दाखेरि अब अहिले चाहिँ मधेसमा अलि त्यो छैन, किनभने माओवादीको त्यहाँ राम्रोसँगले उ गर्न सकिएको छैन, किनभने त्यहाँनिर चाहिँ होइन उपेन्द्र यादवहरूको अब फोरमहरूले चाहिँ एउटा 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 चाहिँ क्षेत्रीय पार्टी जस्तो एउटा मधेसीहरूको मात्रै बढी दबदबा भएको चाहिँ एउटा चाहिँ अलिकति देखिएको छ।
हो, दबदबा बढी छ। हजुर।
तर त्यो होइन फेरि कि अरू पार्टी पनि नभएको होइन छ, नभएको होइन छ, तर सामान्य उसमा चाहिँ छन्। अब अरू अलि मधेसी अलि फोरम पार्टीको चाहिँ अलिकति होइन त्यहाँको क्षेत्रीय पार्टीहरूले चाहिँ अलि उहरू भएको एउटा ऊ जस्तो देखिन्छ। त्यस्तै छ के गर्ने मधेस।
अहिले
अनि हाम्रो बर्दिवास चाहिँ अब मधेसको पनि एउटा पहाडी समुदायहरूको चाहिँ अलिकति बसेको, मधेसी समुदाय बसेको त्यस्तो खालको एउटा चाहिँ एउटा सहर जस्तो छ।
हजुर हजुर हजुर।
राम्रो लाग्छ आफ्नो तराई पनि हाम्रो। म तराईको चाहिँ फेरि अब बाबु साहेब भएकोहरू पनि त्यहाँ एकदम के राम्रै लाग्छ आफ्नो, के गर्ने।
आज महत्त्वपूर्ण कुराकानी भयो सर, निकै लामो प्रयासपछि, लामो समयको पर्खाइपछि एकजना कमान्डरसँग, मधेसबाट उठ्नुभएको एकजना कमान्डरसँग भेटघाट भयो, कुराकानी भयो, यो समय उपलब्ध गराउनु भएकोमा एकदम धन्यवाद सर हजुरलाई।
हजुरलाई पनि धन्यवाद।